Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
जिल्ला सदरमुकाम खाँदबारीबाट चैनपुर मादी हुँदै खरबोटे पुग्न गाडीमा 3 घण्टा लाग्छ। त्यहाँबाट करिब 2 घण्टा उकालो हिँडेपछि पुगिन्छ मादी नगरपालिका वडा नम्बर 1 को खोला गाउँ। यो त्यही खोला गाउँ हो जहाँ सोमबार एकै परिवारको 6 जनाको सामूहिक हत्या भएको छ। स्थानीय 92 वर्षीय बौद्धमान कार्कीको परिवारका 6 सदस्यको हत्यापछि गाउँले त्रसित बनेको छ। वडामै रहेको प्रहरी चौकीबाट सुरक्षाकर्मी पुग्न 2 घण्टा लाग्थ्यो। अहिले गाउँमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रदेश प्रहरी कार्यालय विराटनगर, संघीय प्रहरी कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको सिंगो टोली रहेको छ। तर सामूहिक हत्यामा संलग्न भएकाहरूको पत्ता नलागेकाले त्रासमा दिन काट्न परेको स्थानीयवासीले बताएका छन्। अहिले पनि हात खुट्टा कापिरहेको छ। घटनास्थल नजिकै भेटिएका स्थानीय नन्दकुमार कार्की भन्छन्, मेरो छोरीसँग 2 जना बच्चाहरू पढ्थे, उनीहरूको हत्या भएको सुन्दा पत्याउनै सकिरहेको छैन। उनका अनुसार मानिसहरू घाँस काट्न जान पनि डराउने गरेका छन्। प्रहरी चौकी नजिक रहेको छैन, गाउँमा प्रहरी राखिदिए हुन्थ्यो उनी भन्छन्। चाँडो भन्दा चाँडो अपराधीलाई कठघरामा खडा नगरिए हामी बाँच्नै गाह्रो रहेको छ। सोमबार बिहान 9 बजेतिर छिमेकी रामबहादुर खतिवड़ालाई फोन आयो, कार्की आमै फेरि बिरामी भइन्, झारफुक गर्न तुरुन्त जानु पर्यो। उनका अनुसार बौद्धमानकी 84 वर्षीय पत्नी पार्वती कार्की बेला बेलामा मूर्छित भइरहन्थिन्। केही वर्ष अघि मानिसहरूले मृत्यु भइसकेको भनेर घाट लैजाने पनि तयारी गरेका थिए, तर एकाएक होस आयो। सोमबार पनि बौद्धमान पार्वती फेरि बेहोस भएको भन्ने बुझे र झारफुक गर्ने रामबहादुरलाई खबर गर्न लगाए, तर पनि उनी नपुग्दै खबर आयो कार्की परिवार त सखा भइसक्यो। उनले झारफुक गर्ने भनिएकी पार्वतीको सुतेकै ठाउँमा हत्या भएको थियो भने अरूको शव अन्यत्र भेटिएको छ। गाउँमा कोहीसँग कार्की परिवारको दुश्मनी पनि थिएन, साह्रै मिलनसार थिए। रामबहादुर भन्छन्, सबैलाई मारेको भनेर लास देख्दा पनि पत्याउन गाह्रो परिरहेको छ। छिमेकी रणबहादुर कार्कीका अनुसार ठुलो छोरा बिहान 8:30 बजेतिर सडक छेउमा शव देखेको भन्दै डराउँदै आएका थिए। त्यसपछि रणबहादुर सहित अन्य व्यक्ति गएर हेर्दा सडक छेउमा घोप्टो परेको अवस्थामा 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटिएको थियो। छोराले बडा बाउ भन्दै छुन खोज्दै थियो, मैले रोकेर वडा अध्यक्ष र मेयरलाई खबर गरे। उनी भन्छन्, कार्की परिवारको घरतिर जाँदै गर्दा खोल्सीमा बुहारी 52 वर्षीय कमला कार्की र 32 वर्षीय रञ्जना कार्कीको शव देखेको उनले बताएका छन्। घरमा हेर्दा पार्वतीको शव खाटमै सिरक ओढेर लडिरहेको अवस्थामा देखेको रणबहादुरले सुनाएका छन्। दुईजना बच्चा पनि थिए, उनीहरू कता होलान् भनेर खोज्दै जाँदा घरमाथि खरबारी छेउमा शव भेटिएको छ। उनी भन्छन्, खरबारीमा भेटिएको शव तेजबहादुरका नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमा कार्की रहेका छन्। सबै मृतकको टाउको पछाडि मात्र चोट भएकाले व्यावसायिक व्यक्तिको घटनामा संलग्नता हुन सक्ने स्थानीय ज्ञानबहादुर कार्की पनि अनुमान गरेका छन्। यो परिवारका 91 वर्षीय वृद्ध बौद्धमान सकुशल रहेका छन् भने जो कान कम सुन्ने गर्छन् र आँखा पनि राम्ररी देख्दैनन्। उनी बेलुकी 6 बजेतिर खाना खाएर दलानमा सुतेका थिए। छेउमा श्रीमती सुत्ने खाट थियो। उनको त्यही हत्या हुँदा पनि बौद्धमानले पत्तै पाउन सकेनन्। भन्छन्, पहिले पनि बुढी बेला बेला सुतेको बेला मरे जस्तै हुन्थी, एकैछिनमा बिउजेर खाना खान्थी, घाँस काट्थी। त्यही सोचे, तर अर्कैको आँखा लागिसकेको रहेछ। अहिले बेसहारा भएका उनी बरु मलाई पनि मारिदिए हुन्थ्यो भन्दै भक्कानिने गरेका छन्। छिमेकी मदन घिसिङ भन्छन्, एकदमै बेहोसी अवस्थामा हुनुहुन्छ। घटनापछि बौद्धमानका एउटा नाति वैदेशिक रोजगारीबाट घर फर्किएका छन्। काठमाडौँ आइपुगेको सुनेको छु, 1-2 दिनमा घर आइपुग्छ होला उनले भने। अनुसन्धानमा खटिएका जिल्ला प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले मारिने सबैको टाउकोमा गम्भीर चोट देखिएको बताएका छन्। घटनास्थलको जाँच बुझका लागि बोलाइएका फोरेन्सिक विज्ञले पनि धार नभएको हतियार प्रयोग गरेर टाउकोमा हिर्काएको हुन सक्ने भनेका छन्। अहिलेसम्म प्राप्त सूचनालाई विश्लेषण गरेर अनुसन्धान गरिरहेका छौँ उनले भनेका छन्। अनुसन्धानमा सहयोग केन्द्र र प्रदेश तथा संघीय प्रहरीको टोली पनि खटिएको छ, चाँडै नतिजा आउनेछ। प्रारम्भिक अनुसन्धानमा हत्याको कारण पैसासँग नजोडिएको उनीहरूले बताएका छन्।
घरमा नगद र जिन्सी जस्ताको तस्तै भएकाले पहिले अनुमान गरिए जस्तो लुटपाट र चोरी गर्ने उद्देश्यले घटना भएको नदेखिएको सुवेदीले सुनाएका छन्। मादी नगरपालिकाका मेयर विदुर कुमार लिन्थेप चाहिँ प्रहरीबाट नै चाँडै नतिजा निस्किनेमा आशावादी रहेको बताएका छन्। अपराधी पत्ता नलागेसम्म मानिसहरूलाई डर पैदा हुने स्थिति देखिएको छ। उनले भनेका छन्, जति सक्दो चाँडो आरोपीसम्म प्रहरी पुग्नुपर्छ, यसमा स्थानीयवासीको पनि सहयोग रहन्छ। यसैबीच परिवार हत्यापछि सङ्खुवासभाको मादी नगरपालिका 1 उमलिङका नरेश कार्की दुबईबाट घर फर्किएका छन्। मंगलबार दुबईबाट काठमाडौँ आएका नरेश राति 2 बजे धरान पुगेका हुन्। अहिले उनी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रहेका छन्। त्यहाँ परिवारका 6वटा शव पोस्टमार्टम भइरहेको छ। 4वटा शवको पोस्टमार्टम सकिएको र अब 2वटा मात्र बाँकी रहेको घोपा प्रहरी चौकीले जानकारी दिएको छ। पोस्टमार्टम पछि आजै लगेर दाह संस्कार गर्ने कि जेठा छोरा रमेशलाई पर्खिने भन्ने आफन्तबीच सल्लाह भइरहेको पारिवारिक स्रोतले जनाएको छ। शव गलिसकेकाले उहाँहरू जेठो छोरालाई नपर्खिने कि भन्ने सल्लाहमा हुनुहुन्छ। पोस्टमार्टम सकिन अझै केही समय लाग्ने भएकाले निर्णय गरिसक्नु भएको छैन, सुरक्षा स्रोतले बताएको छ। मंगलबार दिउँसो शव पोस्टमार्टमका लागि धरान पठाइएको थियो। यसैबीच नरेशले परिवार हत्याको जाहेरी दिएका छन्। बुधबार बिहान इलाका प्रहरी कार्यालय धरानमा उनले जाहेरी दिएको सुनसरी प्रहरीले जानकारी दिएको छ। आइतबार राति कार्की परिवारका 6 जनाको हत्या भएको थियो। घरमै भएका 90 वर्षीय वृद्ध भने जोगिएका छन्। अहिले घटनाको सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि घटनास्थलमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय र संघीय प्रहरी इलाकाको टोली पनि मादीमा खटिएको छ, तर घटना किन घटाइयो भन्ने तथ्य पत्ता लाग्न सकेको छैन। घरभित्र रहेको नगद तथा गहना सुरक्षित भेटिएकाले लुटपाटको योजना देखिएको पनि छैन। अन्य रेसिपीको हत्या भएको हुन सक्ने पनि प्रहरी अनुमान रहेको छ। परिवारका 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय तेज बहादुर कार्की, 52 वर्षीय कमला कार्की, 32 वर्षीय रञ्जना कार्की, 11 वर्षीय दिपेन कार्की र 7 वर्षीय गोमा कार्कीको हत्या भएको छ। उनीहरूको शव 4 स्थानमा फेला परेको थियो। लखेटी लखेटी हतौडाले टाउकोमा हिर्काएर मारेको प्रहरीको अनुमान रहेको छ। सबैको टाउकोमा चोट देखिएको छ। यसैगरी सङ्खुवासभामा एकै परिवारको 6 जनाको हत्या भएको 2 दिन बितिसक्दा पनि विभत्स तरिकाले वृद्धदेखि नाबालकसम्मको हत्या कसले र किन गर्यो भन्ने अहिलेसम्म पत्ता लागिसकेको छैन। घटनाको गम्भीरतालाई मध्यनजर गर्दै नेपाल प्रहरीको विभिन्न टोली अनुसन्धान गर्न घटनास्थल आइपुगेका छन् भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वको टोली पनि त्यहाँ आइपुगेको छ। प्रहरी टोलीले विभिन्न पाटोबाट अनुसन्धान गरिरहेको छ। अझै हत्या कसले किन गर्यो भन्ने निचोडमा पुगी नसकेको प्रहरी अधिकारीहरूले बताउने गरेका छन्। अनुसन्धान भइराखे पनि निचोडमा पुगी नसकेको प्रदेश 1 प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक नवीन राईले जानकारी दिएका छन्। त्यहाँबाट थप निचोड केही पनि आइसकेको छैन। हाम्रा टोली गएर अनुसन्धान गरिराखेका छन्, उनले भनेका छन्। सोमबार बिहान मादी नगरपालिका वडा नम्बर 1 उमलिङमा 6 जनाको शव फेला परेको थियो। सुरुमा प्रहरीले आर्थिक कारणले हत्या भएको हुन सक्ने अनुमान गरेको थियो। कार्की परिवारले झापामा जग्गा किन्न लागेको थाहा पाएपछि प्रहरीले त्यसै अनुसार अनुसन्धान अघि बढाएको थियो। जग्गा किन्न लागेको हुँदा घरमा ठूलो रकम हुने र त्यही लुटपाट गर्न हत्या भएको हुन सक्ने आशंका रहेको थियो। प्रहरीले तेजबहादुर कार्कीको घरबाट गरगहना तथा नगद सुरक्षित रूपमा फेला पारेको छ। घटनास्थल पुगेका संघीय इकाइ प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भीम दाहालका अनुसार कार्की परिवारको घरमा सुन र नगद फेला परेको छ, जसलाई कसैले पनि चलाएको छैन। घरबाट गरगहना भेटिएको छ। ठ्याक्कै कति छ भनेर हामीले जोखेका त छैनौं। 9 गेडी, मुन्द्री, झुम्का, ढुङ्ग्री लगायत गहना भेटिएको छ। उनले भने पैसा पनि 4 लाख बढी भेटिएको छ। लुटपाट घरमा भएको देखिएको छैन। मंगलबार मुचुल्का उठाउने तथा तालिम प्राप्त कुकुरलाई स्निफिङ सुगाउने काम गरेपछि मात्रै 6वटै शवलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पुर्याइएको छ। शवहरू मध्यराति अस्पताल पुगेको प्रहरी उपरीक्षक नवीन राईले बताएका छन्। अहिले पोस्टमार्टम सुरु भइसकेको छ।
तालिम प्राप्त कुकुर सहितको टोली सोमबार राति 7 बजे मात्रै घटनास्थल पुगेको थियो। सो टोली राति पुगेको हुँदा शवलाई प्रहरीले छोएको थिएन। भोलिपल्ट मंगलबार मात्रै स्निफिङ गराएर प्रहरीले शवको मुचुल्का उठाएको थियो। राति पानी परेको हुँदा त्यो पनि प्रभावकारी हुन सकेन। अहिले प्रहरीले त्यहाँका मानिसहरूको बयान लिने काम गरिरहेको छ। घटना कुनै पोख्त व्यक्तिले नै गरेको हुन सक्ने पनि प्रहरीको अनुमान रहेको छ। घरभित्र कुनै पनि घम्सा घम्सीको संकेत नदेखिएको प्रहरीले जनाएको छ। पार्वता बाहेक सबैको शव घोप्टो परेको अवस्थामा फेला परेको हुँदा उक्त आशंका गरिएको हो। दुई बच्चाको समेत हत्या गरिएको हुँदा कुनै चिनजानकै व्यक्तिले गरेको हो कि भन्ने पाटोबाट अहिले अनुसन्धान प्रहरीले अघि बढाएको छ। घटनापछि तेज बहादुरका छोरा नरेश दुबईबाट नेपाल फर्किएका छन्। उनी गए राति धरान आइपुगेको मृतकका आफन्त विनोद कार्कीले बताएका छन्। हिजो राति दुबईबाट कान्छो दाई नरेश फर्किनु भएको छ। अहिले धरानमा पोस्टमार्टम कक्षमा हुनुहुन्छ। उनले भनेका छन्, मलेसियाबाट अर्को दाई पनि आउने कुरा रहेको छ, तर फ्लाइटको कुरा मिलिरहेको छैन। सायद शनिबारसम्म आउनुहुन्छ होला। विनोदका अनुसार पोस्टमार्टम सकिएपछि बुधबार नै उनीहरूको दाह संस्कार गर्ने तयारी भइरहेको छ। कार्की परिवारको आर्थिक हैसियत सामान्य थियो। उनीहरू ढुङ्गा माटोको घरमा बस्थे। जेठा छोरा रमेश अहिले मलेसियामा रहेका छन्। उनीहरू 1.5 वर्षदेखि विदेशमा रहेका थिए। घरमा भएका 6 जनाको हत्या हुँदा 90 वर्षीय वृद्ध बौद्धमान जोगिएका थिए। बौद्धमान मधुरो देख्छन् भने सामान्य आवाज मात्र सुन्न सक्छन्। अघिल्लो साँझ 6 बजे सुतेका उनलाई बिहान छिमेकीले उठाउन आएपछि मात्रै घटनाबारे थाहा पाएका थिए। छिमेकीले वडा अध्यक्षलाई फोन गरेर प्रहरीलाई खबर भएको थियो। यसैबीच प्रदेश नम्बर 1 प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण कुमार बीसी पनि घटनास्थलतर्फ लागेका छन्। उनी एकजना प्रहरी नायब उपरीक्षक सहित घटनास्थलतर्फ बुधबार बिहान गएका हुन्। यसैगरी 6 जनाको ज्यान जाने गरी हत्या भएको 3 दिन बितिसक्दा पनि दोषी पहिचान हुन नसक्दा सङ्खुवा सभाको मादी नगरपालिका 1 का बासिन्दा त्रसित बनेका छन्। जिल्लाको मादी 1 खोला गाउँमा आइतबार राति एकै परिवारका 6 जनाको विभत्स हत्या भएको थियो। अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन भने शवको पोस्टमार्टम धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ। मादी नगरपालिकाका मेयर विदुर कुमार लिमथेप पनि सुरक्षा व्यवस्था चुस्त बनाई घटनाको अनुसन्धान भइरहेको बताएका छन्। उनले घटना रहस्यमय बन्दै गएकाले अनुसन्धान प्रक्रिया जटिल हुने पनि संकेत गरेका छन्। उनका अनुसार घटनाको प्रकृति हेर्दा धारिलो हतियार भन्दा पनि लाठी र रड प्रयोग भइरहेको पनि देख्न सकिन्छ। जिउमा कम चोट पटक रहेको छ, सबैको टाउकोमा मात्रै चोट लागेको देखिएको छ। उनले भनेका छन्, परिवारको सदस्यहरूलाई घर बाहिर निकालेर लखेटी लखेटी हत्या गरिएको जस्तो देखिएको छ। उनले बताएका छन्। उनले भनेका छन्, घटनास्थलमा भागदौड मचिएको जस्तो देखिएको छ। सबैको टाउकोमा चोट रहेकाले रड प्रहार र लाठी प्रहार गरे जस्तो देखिएको छ। सबै शव घोप्टो पारिएको अवस्थामा पनि देखिएको छ। उनले भनेका छन्, महिलाहरूको गरगहना लगिएको छैन। बाकसमा भएको 4,71,000 पनि घरभित्रै रहेको छ। यसले सम्पत्तिको लागि भन्दा पनि कुनै रेसिपीका कारणले हत्या भएको हुन सक्ने आशंका देखाउँछ। स्थानीय लक्ष्मी भक्त कार्कीले आफूहरू निकै त्रसित रहेको बताएका छन्। पहाडको ठाउँ सामान्य परिवारको हत्या किन र कसले गर्यो, हामी पनि निकै चकित मात्र नभएर त्रसित पनि रहेका छौँ। उनले प्रहरी गाउँमै बसेर अनुसन्धानमा जुटेकाले चाँडै सत्य तथ्य बाहिर आउनेमा आशावादी रहेको बताएका छन्। बर्सातको समय रहेको छ, आएका मानिसहरूलाई ओत लाग्न सहज होस् भनेर हामी पाल टाँग्ने काम गरिरहेका छौँ। उनले भनेका छन्, घटनाको अनुसन्धान चाँडै बाहिर आउनेमा आफूहरू आशावादी रहेको उनको भनाइरहेको छ। उनले भनेका छन्, प्रहरीले अहिले हामीलाई केही भन्न मिल्दैन भन्नुभएको छ। अनुसन्धानका क्रममा रहेकाले भन्न मिल्दैन रे। चाँडो अनुसन्धान सकियोस् र घटनाको सत्य तथ्य बाहिर आओस् भन्ने हाम्रो चाहना रहेको छ।